साथीहरू, तपाईँ केही कुरा सोच्दै हुनुहुन्छ र कुनै दिन तपाईँले त्यो प्राप्त गर्नुभयो। सोच्नुहोस् त, त्यो दिन तपाईँको लागि तपाईँको जीवनकै महत्त्वपूर्ण ब्युटिफुल दिन हुनेछ, हो। तर एकपटक सोच्नुहोस् त साथीहरू, यदि तपाईँले सोचेको कुरा हरेक पटक प्राप्त गर्नुभयो भने तपाईँको लागि त्यो दिन होइन, तपाईँको जीवन नै एकदमै ब्युटिफुल हुनेछ, एमेजिङ हुनेछ। साथीहरू नमस्कार, म राजन पौडेल। आज मेरो युट्युब च्यानलमा म तपाईँहरूलाई specially what you think that you get, तपाईँ जे सोच्नुहुन्छ त्यो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। That's means law of attraction, आकर्षणको सिद्धान्त। हामीले ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्तलाई कसरी प्रयोग गर्ने र धेरैभन्दा धेरै जीवनमा सफलता हामी कसरी प्राप्त गर्न सक्छौँ भन्ने विषयमा आजको सेसनमा हामी डिस्कस गर्नेछौँ। मेरो ट्रेनिङ सेसनमा अर्थात् मलाई म्यासेन्जर फोनबाट थुप्रै साथीहरूले ल अफ एट्र्याक्सन भनेको के हो र हामी यसलाई कसरी प्रयोगमा ल्याउन सक्छौँ, के ल अफ एट्र्याक्सनले एक्ज्याक्टली काम गर्छ त भनेर धेरै साथीहरूले प्रश्नहरू गरिराख्नु भएको थियो। स्पेसल्ली ती साथीहरूको लागि र अरू पनि त्यो साथीहरू जसले ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्तलाई प्रयोगमा ल्याएर आफ्नो जीवनलाई एउटा ब्युटिफुल हो जीवन नै परिवर्तन गर्न चाहनुहुन्छ र सकारात्मक वेमा परिवर्तन गर्न चाहनुहुन्छ भने ती साथीहरूको लागि पक्कै पनि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, युजफुल रहनेछ। यो कुरा म जानकारी गराउन चाहन्छु। र यदि तपाईँ पनि तपाईँले सोचेको कुरा प्राप्त गर्न चाहनुहुन्छ, आकर्षणको सिद्धान्तलाई यो युनिभर्स हो, यो युनिभर्समा भएको पावर, इनर्जी, त्यो शक्तिलाई आफूमा आकर्षण गर्न चाहनुहुन्छ, तपाईँ जे सोच्नुभयो दिमागले त्यो कुरालाई आकर्षण गरेर आफूसँग ल्याउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हेर्नुहुन्छ भन्ने पनि म पूर्ण विश्वास गर्न चाहन्छु। र यदि यो भिडियो अन्तिममा युजफुल लाग्यो भने साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। म तपाईँलाई सेसनमा प्रवेश गराउन चाहन्छु। ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्त के हो त? आकर्षणको सिद्धान्त हामीले को कोले the secret movie हेऱ्यौँ अर्थात् the secret book पढ्यौँ त्यो कुरा मलाई थाहा छैन। यदि तपाईँहरूले हेर्नुभएको छ, पढ्नु भएको छ भने the secret मुभीमा अर्थात् the secret बुकमा भनिएको छ कि तपाईँले जुन कुराहरू सोच्नुहुन्छ तपाईँ त्यो कुरा प्राप्त गर्नुहुन्छ। ल अफ एट्र्याक्सन अर्थात् आकर्षणको सिद्धान्तले तीन स्टेपमा काम गर्छ। पहिलो स्टेप हो तपाईँले माग्ने हो, तपाईँले कुनै पनि कुरा माग्नुहोस्। भन्न खोजेको के हो भने तपाईँलाई वास्तवमा के चाहिएको छ? घर, गाडी, पैसा, सम्पत्ति, बिजनेस, के कुरा चाहिएको? फर्स्ट तपाईँले माग्नुहोस्। Second, you believe and imagine. तपाईँले विश्वास गर्नुहोस् कि यो म प्राप्त गर्दैछु अनि इमेजिन गर्नुहोस् कि यो कुरा तपाईँसँग छ। Then third, you achieve, तपाईँले प्राप्त गर्नुहुनेछ। हेर्नुहोस् त कति सजिलो छ ल अफ एट्र्याक्सन। वास्तवमा यति नै सजिलो छ होला त प्राप्ति गर्नको लागि? सोच्नुहोस्, तपाईँले सोचेको कुरा यति सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यदि यति सजिलै प्राप्त गर्न सक्नुहुन्छ भने यो कुनै पनि शक्ति अर्थात् कला पनि होइन, यो कुनै एउटा जादु होइन हो। आज म तपाईँलाई जादु र कलाको बारेमा डिस्कस गर्न आएको छैन, म एक्चुअली डिस्कस गर्दैछु यो युनिभर्सको एउटा हिडन शक्ति हो, त्यो पावर जुन कुरा तपाईँले बुझ्नुभयो वास्तवमा ल अफ एट्र्याक्सन के हो र कसरी हामीले यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा बुझ्नुभयो भने तपाईँले आफ्नो जीवनलाई नै परिवर्तन गर्न सक्नुहुन्छ। आज हामी त्यो कुरा गर्दैछौँ। मैले ल अफ एट्र्याक्सनलाई, आकर्षणको सिद्धान्तलाई बताउनुभन्दा पहिला, यसलाई हामीले प्रयोगमा ल्याउने तरिका बताउनुभन्दा पहिला तपाईँलाई मैले तिनवटा कुरा बताउन चाहन्छु, वेभ्स, फ्रिक्वेन्सी र भाइब्रेसन हो। तपाईँ आफै एकचोटि तपाईँको हातलाई यहाँ राख्नुहोस्, हेर्नुहोस् त मुटु धड्किरहेको छ हो। त्यसरी नै तपाईँको दिमाग हो, यो दिमाग पनि धड्किरहेको छ। हामीलाई यसको बारेमा पहिला जानकारी थिएन। जब हाम्रो एउटा साइन्सले के प्राप्त गर्यो भने इसिजी हामीले गर्छौँ नि, इसिजी गर्यो भने हाम्रो ब्रेन पनि के गरिरहेछ, भाइब्रेट गरिरहेछ क्या, त्यहाँ भाइब्रेट गरिरहेको छ र फ्रिक्वेन्सी प्रड्युस गर्छ। हामीले त्यो कुरा पायौँ। हामीलाई थाहा छ कुनै एउटा टाल हो, एउटा ठुलो टाल पानी जम्मा भएको ठाउँमा यत्रो ढुङ्गा लगेर फाल्यौँ भने त्यहाँ एउटा छाल उत्पन्न हुन्छ हो, त्यो वेभ्स प्रड्युस हुन्छ। र जसरी वेभ्स फ्रिक्वेन्सी एउटा साउन्डको हो, एउटा हरेक लाइटको जसरी हामीसँग फ्रिक्वेन्सी छ, त्यस्तै फ्रिक्वेन्सी छ हाम्रो माइन्डको हो, हाम्रो इनर पावरको पनि एउटा, हाम्रो माइन्डको पनि एउटा फ्रिक्वेन्सी छ। तपाईँ केही कुरा सोच्दै हुनुहुन्छ भने त्यहाँ फ्रिक्वेन्सी प्रड्युस भइरहेको छ।
र तपाईँ जस्तो कुरा सोच्दै हुनुहुन्छ त्यही कुरा तपाईँले प्राप्त गर्नुहुनेछ युनिभर्सबाट। त्यसमा छिर्नुभन्दा पहिला एउटा इक्जाम्पल तपाईँको माझमा म सेयर गर्न चाहन्छु। तपाईँहरू मध्येबाट को कोसँग रेडियो छ त्यो त मलाई थाहा छैन। हामी रेडियो चलाउने साथीहरूले सोचौँ त एकचोटि, एउटा स्टेसनमा बजेको रेडियो हो, त्यो आवाज, त्यो प्रोग्राम एकैपटक लाखौँ मान्छेले हामीले हेर्न सक्छौँ के, हामीले सुन्न सक्छौँ, एकैपटक टेलिभिजनमा हामीले हेर्न सक्छौँ। तपाईँले 101 च्यानल लगाउनु भयो भने तपाईँ त्यहाँ इन्टरटेनमेन्ट फिल्म दिएको छ भने 105मा चाहिँ के दिइरहेछ भन्दाखेरि समाचार दिइरहेछ। अब तपाईँले 102मा गएर समाचार पाउनुहुन्न के, तपाईँले जुन प्रोग्राम हेर्ने हो त्यही फ्रिक्वेन्सीमा तपाईँले ट्युन गर्नुपर्ने हुन्छ। हो, एउटा स्टेसनबाट चलिरहेको प्रोग्राम हामीले एकैपटक लाखौँ ठाउँबाट हेर्न सक्छौँ। हो, हाम्रो माइन्डले पनि एक्ज्याक्टली त्यसरी नै काम गरिरहन्छ। जसरी तपाईँले समाचार हेर्नको लागि त्यही एफएम अथवा त्यही टेलिभिजन ट्युन गर्नुपर्ने हुन्छ। हो, भनेको फरक फरक प्रोग्रामको लागि फरक फरक एफएम हामीले ट्युन गर्न परे जस्तै हाम्रो माइन्डले पनि यो युनिभर्समा त्यस्तै थुप्रै पावरहरू छ। युनिभर्सले यो कुरा नेगेटिभ अथवा यो कुरा पोजिटिभ भनेर उसले छुट्याउँदैन। र अर्को कुरा, तपाईँ हामी जुन भाषामा कन्भर्सेसन गरेका छौँ उसको पनि त्यही एउटा भाषा होइन। जस्तो हामी नेपाली, हिन्दी, अङ्ग्रेजी हो, चाइनिज, जापानिज भाषाहरू, कोरियन भाषाहरू हो, हामीले जसरी प्रयोग गरिरहेका छौँ त्यो भाषा यो युनिभर्सले त्यो भाषालाई बुझ्दैन। जसरी अहिले मैले तपाईँहरूको माझमा सेयर गरेको भिडियो कसैले मोबाइलबाट, कसैले ल्यापटप, कसैले कम्प्युटरबाट हेर्दै हुनुहुन्छ र मैले बोलेको कुरा तपाईँको कम्प्युटरले सबैभन्दा पहिला तपाईँ सेभ गर्नुभएको छ, उसले आफ्नो कोडिङमा सेभ गरेको छ। 010101 हो 10को कोडिङमा उसले सबै भिडियोलाई सेभ गरेर तपाईँको अगाडि प्रस्तुत गरेको छ। त्यसै चाहिँ हाम्रो शरीरमा पनि हो, हाम्रो शरीरमा पनि फ्रिक्वेन्सी उत्पादन गर्छ हो शरीरले। त्यस्तै चाहिँ यो युनिभर्समा पनि थुप्रै हो पावर, इनर्जीहरू, शक्तिहरू घुमिरहेको छ क्या यो युनिभर्समा। र हामीले हो जुन एफएम ट्युन गऱ्यौँ त्यस एफएम प्रोग्राम बजे जस्तै हाम्रो माइन्डमा पनि हो जुन प्रोग्राम हामीले रन गर्छौँ नि एक्ज्याक्टली त्यही कुरा हुन्छ। तपाईँको इनर माइन्डले हो इनर सोलबाट जे कुरा आइरहेको छ नि तपाईँ त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। हामीले कैयौँ पटक हामीले सोचिरहेका हुन्छौँ नि के तपाईँको चाहना हो, हामी के हुन्छ नि हामी बाटो बाइक चलाएर हिँडिरहेछौँ र हाम्रो एउटै चाहना हुन्छ, आज मेरो बाइक नपल्टे हुन्थ्यो, आज मेरो बाइक नपल्टे हुन्थ्यो, आज मेरो बाइक नपल्टे हुन्थ्यो भन्दै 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 जानुहुन्छ, बाटोमा जाँदा तपाईँको बाइक पल्टिन्छ। हो, तपाईँको माइन्डले भन्न त नपल्टी हुन्थ्यो भन्नुभएको थियो, तर एक्ज्याक्टली तपाईँको माइन्डमा के थियो भने कुन फ्रिक्वेन्सी प्रड्युस भयो हो तपाईँको माइन्डले, हो तपाईँको माइन्डले के बुझ्यो भने बाइक पल्टिने कुरा बुझ्यो के हो, बाइक देख्यो अनि पल्टेको देख्यो, अनि त्यही फ्रिक्वेन्सी तपाईँको माइन्डमा घुमिरहेको छ। हो, त्यही फ्रिक्वेन्सी जाँदै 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 युनिभर्सबाट ठ्याक्क त्यही फ्रिक्वेन्सी आयो र तपाईँको बाइक पल्ट्यो। हो, तपाईँले चाहेको त होइन तर भयो। हो, तपाईँले कहिलेकाहीँ अर्कालाई नराम्रो भन्दै हुनुहुन्छ के, यसलाई नराम्रो भयो हुन्थ्यो, हो यसलाई भनेको अरूलाई भन्ने हुनुहुन्छ, तर तपाईँको माइन्डले अरू भन्ने देख्दैन। हो, तपाईँको माइन्डले अरू भन्ने प्रड्युस गरिरहेछ, तपाईँको माइन्डले प्रड्युस गरिरहेछ के भन्दाखेरि अरू दुःखहरू प्रड्युस गरिरहेछ, हो नराम्रो कुरा प्रड्युस गर्दै गएको छ। त्यही फ्रिक्वेन्सी ट्युन हुँदा ठ्याक्कै त्यही एफएम चले जस्तै हो त्यही शक्ति युनिभर्सबाट तपाईँसँग आउनुभयो। आकर्षणको सिद्धान्त भनेको यही हो। आकर्षणको सिद्धान्त भनेको के हो भने तपाईँको दिमागले जे कुरा सोच्दैछ नि हो तपाईँले त्यो कुरा प्राप्त गर्दै हुनुहुन्छ। हामीले सफलता, पैसा, गाडी, घरको बारेमा सोचिरहेका छौँ, त्यही कुरा प्राप्त गर्न सक्छौँ। यो कुरा 100% राइट हो। तर हो the secret movie अथवा बुकमा भनेको छ नि, सबैभन्दा पहिला तपाईँले के कुरा माग्नुहोस्, हो बिलिभ गर्नुहोस् र इमेजिनेसन गर्नुहोस्, then हो then you achieve, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। के यति सजिलै प्राप्त गर्न सकिन्छ होला र साथीहरू? तपाईँ कहिले सोच्नु भएको छ? हो, तपाईँ केही कुरा इमेजिन गर्नुभयो, तपाईँ एउटा बन्द कोठामा बस्नुभयो र तपाईँले के सोच्नुभयो, मलाई BMW car चाहिएको छ सोच्नुभयो, बिलिभ मैले प्राप्त गर्छु, बिलिभ छ नि छ, तपाईँलाई विश्वास पनि छ। तपाईँ एउटा बन्द कोठामा बसेर इमेजिन गर्नुहुन्छ मसँग कार छ, मैले कार ड्राइभ गरिरहेको छु, हो यतिकैमा तपाईँले त्यो कार प्राप्त गर्न सक्नुहुन्छ होला र अर्को दिन तपाईँको घरको अगाडि कार आउँछ होला र? आउँदैन साथीहरू। ल अफ एट्र्याक्सनले यति सजिलै काम चाहिँ गर्दैन रहेछ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न पर्ने मुख्य कुरा यही छ है, कसरी युज गर्ने। विथआउट एक्सन हो, हामीले एक्सन नगरिकन, एक्ट नगरिकन कुनै पनि कुरा एचिभ गर्न सक्दैनौँ।
तपाईँले थिङ्क हो, तपाईँले कुनै कुरा सोचेर एक्सन गर्नुभयो भने त्यो एक्सन गर्ने वेहरू चाहिँ बल्ल युनिभर्सले तपाईँलाई दिन्छ र एचिभ गर्न सजिलो भइरहेको छ। तपाईँ हामी सोचौँ न, कुनै कुरा तपाईँ हार्डवर्किङ गरेर हो, लामो सङ्घर्षबाट केही कुरा प्राप्त गर्न सजिलो छ, तपाईँलाई ठिक लाग्छ कि कुनै पनि कुरा तपाईँले सोच्नुभयो, तपाईँलाई वे क्रिएट भयो भने त्यसलाई प्राप्त गर्न सजिलो हुनेछ? अभियसली पनि साथीहरू, हामी सोच्यौँ, माइन्डमा क्रिएट गऱ्यौँ भने हामीलाई वेहरू धेरै प्राप्त हुनेछ, हामी सजिलै त्यो लक्ष्यमा हो, त्यो मिसनमा हामी पुग्नेछौँ। ल अफ एट्र्याक्सनले यसरी नै काम गर्छ, ठिक छ। म तपाईँलाई मुख्य विषयमा प्रवेश गर्न चाहन्छु, ल अफ एट्र्याक्सनलाई हामीले कसरी युज, सबैभन्दा पहिला तपाईँले केही पनि कुरा माग्नु पर्यो हो, केही पनि कुराहरू तपाईँले सबैभन्दा पहिला माग्नु पर्यो। तर माग्दा एउटा कुरा ख्याल गर्नुहोस् है, तपाईँसँग मानौँ अहिले तपाईँ महिनाको 5000 रुपियाँ कमाउनुहुन्छ र तपाईँले भन्नुभयो कि मलाई महिनाको 5 लाख रुपियाँ कमाउनु छ। हेर्नुहोस् त त्यो ग्याप कति भयो। तपाईँ जुनसुकै कुराहरू पनि यो पोजिसनमा हुनुहुन्छ, तपाईँ केही माग्दै हुनुहुन्छ भने यति तल जानुहुन्छ के हो भनेको तपाईँ हेर्नुहोस् न हो यदि। अनि तपाईँले माग्ने बिन्दु यहाँ छ, हेर्नुहोस् त ग्याप कति भयो हो। तपाईँले यो छ भने माग्नुहोस्, माग्नुहोस्, ठिक छ। भन्नु खोजेको के हो भने ग्याप धेरै, जस्तो तपाईँसँग 5 लाख 5000 महिना कमाउनुहुन्छ भने तपाईँले सोच्नुहोस् कि मलाई 50,000 कमाउनु छ, 1 लाख कमाउनु छ, एउटा ग्याप कम गर्नुहोस् कि 25,000 50,000 हुँदै अनि 1 लाख 2 लाख हुँदै 5 लाखमा पुग्नु। एउटा सबैभन्दा मुख्य कुरा एउटा ग्याप हुनुपर्छ कि हो। एउटा ग्याप भनेको एउटा ब्रिज हुनुपर्छ। ब्रिजको फर्ममा भनेको ब्रिजले के हो भने एउटा खोलाको वल्लो किनारदेखि पल्लो किनार मात्र त्यसले जोडिरहेको हुन्छ क्या, धेरै टाढा जान नि हो। हामी नजिकै एउटा ग्याप चाहिँ कम गर्नु छ फर्स्ट स्टेपमा माग्दाखेरि। र सेकेन्ड स्टेपमा बिलिभ, तपाईँले विश्वास व्यक्त गर्नुपर्छ कि यो कुरा मलाई प्राप्त हुँदैछ, एकदम राइट, त्यहाँसम्म ठिक छ। इमेजिन गर्नुहोस् कि तपाईँलाई त्यो कुरा प्राप्त हुँदैछ, प्राप्त भयो, इमेजिन गर्नुहोस्, त्यहाँ पनि राइट। तर इमेजिन गर्ने बेलामा जहिले पनि कन्टिन्युस टेन्समा इमेजिनेसन, यो पोइन्टलाई एकदमै ख्याल गर्नुहोला। ल अफ एट्र्याक्सनमा ख्याल गर्न पर्ने पोइन्ट नै यही हो। हेर्नुहोस् त, तपाईँले मानौ कि मसँग एउटा कार छ, तपाईँले सोच्नुभयो मसँग BMW car छ, त्यो इमेजिनेसन राइट भएन क्या। तपाईँ के सोच्नुभयो, BMW car मसँग हो, मैले चलाउँदैछु, तपाईँ चलाउँदै हुनुहुन्छ, त्यसमा हुनुहुन्छ के हो भनेको तपाईँसँग भइसक्यो भने तपाईँको सबकन्सियस माइन्डले के भन्छ भने तपाईँलाई यदि त्यो कुरा प्राप्त भइसक्यो भने त्यसका लागि किन एक्सन गर्ने भनेर तपाईँको सबकन्सियस माइन्डले भनिरहेको हुन्छ के हो। तपाईँले कन्टिन्युस टेन्समा तपाईँसँग प्राप्त हुँदैछ भन्नुभयो भने हुनका लागि एक्सन गर्ने कुरा भयो। तर तपाईँले यो कुरा मसँग छ, मसँग पैसा पहिल्यै छ भनेर इमेजिनेसन गर्नुभयो भने के भयो भने तपाईँको सबकन्सियस माइन्डले के भन्छ भने अब पैसा पहिल्यै छ त अब के का लागि मेहनत गर्नु पर्यो, एउटा कुरा तपाईँको सबकन्सियस माइन्डले हो। त्यो कारणले गर्दाखेरि तपाईँसँग प्राप्त हुँदैछ, कन्टिन्युसमा टेन्समा जानु होला, आउँदैछ भन्नु होला हो, मसँग मनी आउँदैछ, मसँग गाडी आउँदैछ, यो कुरा इमेजिन गर्छ। अब इमेजिनेसन पछाडि एचिभ प्राप्त गर्नुभन्दा पहिला बिचमा एउटा पोइन्ट छ, हिडन पोइन्ट, त्यो हो एक्सन। तपाईँ हामीले बुझ्नै पर्ने कुरा एक्सन हो। Without action there is no reaction हो। एक्सन बिना कुनै पनि रियाक्सन छैन, भनेको रिजल्ट प्राप्त हुँदैन, एचिभ हुँदैन हो। अब तपाईँले त्यो प्राप्तिको लागि एउटा एक्सन हो, एक्सनलाई फलो गर्नुपर्ने हुन्छ। र ल अफ एट्र्याक्सन, आकर्षणको सिद्धान्तले के गर्छ भने तपाईँलाई एक्सन गर्न सजिलो बनाउने हो। हो, आकर्षणको सिद्धान्तलाई तपाईँले एक्सन गर्ने वेहरू क्रिएट गर्ने हो आकर्षणको सिद्धान्तले। र विथ एक्सन, विथआउट एक्सन होइन, विथ एक्सन बल्ल तपाईँले त्यो कुरा एचिभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त हाम्रो माइन्ड कति पावरफुल छ, जे कुरा हामीले सोचिरहन्छौँ नि त्यो कुरा हामीले प्राप्त गर्न सक्छौँ यदि हामीले यो 4 स्टेपमा गयौँ भने। हामीले माग्ने, ग्याप ख्याल गर्नुहोला, बिलिभ गर्नुहोस्, इमेजिनेसन गर्नुहोस्, एक्सन गर्नुहोस्, इमेजिनेसन कन्टिन्युस टेन्समा, अनि एचिभ गर्नुहोस्। हेर्नुहोस् त यो 5 स्टेपमा तपाईँले प्राप्त गर्नुभयो, आकर्षणको सिद्धान्तलाई युज गर्नुभयो। हेर्नुहोस् त यो सिद्धान्तलाई तपाईँ प्रयोग गरेर तपाईँले जीवनमा चाहेको कुरा सजिलै प्राप्त गर्न सक्नुभयो। जे कुरा तपाईँ सोच्दै हुनुहुन्छ, जे कुरा तपाईँ चाहँदै हुनुहुन्छ हो, त्यो कुरा तपाईँले सजिलै प्राप्त गर्नुभयो। यस्तो शक्ति हेर्नुहोस् त, जुन शक्तिको प्रयोगले तपाईँले चाहेको कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मलाई लाग्छ पक्कै पनि यो शक्तिलाई, यो जादुलाई हो, यो इनर्जीलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मैले तपाईँलाई के भने भने अन्तिममा जाँदा जाँदै तपाईँको दिमागले जहिले पनि पोजिटिभ कुराहरू मात्र सोच्नु होला, त्यो तपाईँको लागि होस् या अरूको लागि होस्। तपाईँले अरूको लागि मेरो लागि भन्ने हुँदैन। तपाईँको माइन्डमा जे कुरा राम्रो अथवा नराम्रो जे कुरा प्रोड्युस भएको हुन्छ त्यही फ्रिक्वेन्सी ट्युन भइरहेको हुन्छ र युनिभर्सबाट पनि ठ्याक्कै त्यही फ्रिक्वेन्सी मिट हुन्छ र तपाईँको रिजल्ट तपाईँले पाउने कुरा त्यही हो।
त्यही भएर थिङ्क पोजिटिभ, जहिले पनि सकारात्मक कुराहरू सोच्नुहोला, रिजल्ट अलवेज पोजिटिभ। तपाईँले यदि पोजिटिभ कुरा सोच्नुभयो भने वे एक्सन पनि पोजिटिभ हुन्छ र रिजल्ट पनि पोजिटिभ प्राप्त गर्नुहुन्छ। जे कुरा तपाईँ सोच्नुहुन्छ त्यो कुरा तपाईँले पाउनुहुन्छ। मलाई लाग्छ साथीहरूलाई यो भिडियो एकदमै युजफुल भएको छ र यससँग नै केही प्रश्नहरू छन् अथवा अन्य कुनै पनि विषयहरू छ तपाईँलाई जुन विषयको बारेमा धेरै कुराहरू जान्न मन लागेको छ भने तपाईँले हामीसँग यो कमेन्टमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा त्यो कुराहरू राखेर जानेछु र केही प्रश्नहरू छन् ल अफ एट्र्याक्सन कसरी हामीले यसलाई युज गर्ने, केही नबुझेको कुराहरू, केही क्वेरिजहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा सम्पर्क गरेर पनि त्यो कुराहरू राख्न सक्नुहुन्छ भन्दै यो यतिन्जेलसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई क्लिक गर्नुहोला र सँगै यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरेर उहाँलाई पनि ल अफ एट्र्याक्सनको बारेमा र यसलाई हामीले कसरी प्रयोग गर्ने आकर्षणको सिद्धान्तलाई र हाम्रो जीवनलाई परिवर्तन गर्ने भन्ने कुरा उहाँहरूलाई पनि सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।